नमस्ते, म डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। आज म तपाईलाई पिम्पल्स, डन्डीफोरको समस्या र यसलाई निको बनाउने उपायको बारेमा छोटकरीमा जानकारी दिन आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। लु अब सुरु गरौँ। एक्नी चिकित्सकीय भाषामा एक्नी भल्गारिस भनेर हामी चिन्दछौँ र सामान्यतया हामी यसलाई पिम्पल अर्थात् डन्डीफोर भनेर भन्दछौँ। यो एक सामान्य खालको छालामा हुने समस्या हो जसले मुख्यतया अनुहारलाई असर पार्छ। यो प्राय किशोर किशोरीहरूमा प्रशस्त मात्रामा आउने हुन्छ। छालाको मृत कोशिकाहरू र ओइल सेबम भएका छिद्रहरू बन्द हुँदा पिम्पल्स उत्पन्न हुन्छ। पिम्पल तपाईको छालाको सतहमा हुने ससाना घाउ जस्ता फोकाहरू हुन्। एक्नी एउटा रोग जस्तै हो। पिम्पल्स भनेको एक्नीका लक्षणहरू हुन्। पिम्पलले सामान्यतया भर्खरका किशोर किशोरीहरू र हर्मोनल परिवर्तनहरूबाट गुज्रिरहेकाहरूलाई पनि असर पार्दछ। यद्यपि यसले बच्चाहरूलाई पनि असर गर्न सक्छ। धेरै वयस्कहरूलाई उनीहरूको उमेर 20, 30 र सोभन्दा माथिको उमेरमा पनि पिम्पलहरू आइरहन सक्दछन्। कोही कोहीलाई वयस्कको रूपमा पहिलो पटक आउन पनि सक्दछ। मानिसहरूलाई उनीहरूको जीवनको कुनै न कुनै समयमा पिम्पल आएकै हुन्छ। तपाईको अनुहारमा, विशेष गरी तपाईको नाक, चिउँडो, निधार र कहिलेकाहीँ तपाईको गाला, तपाईको ओठको वरिपरि, घाँटीको पछाडि, ढाडमा, छाती र माथिल्लो हातहरूमा पिम्पलहरू आउने सम्भावना बढी हुन्छ। जे होस्, तेल ग्रन्थीहरू तपाईको शरीरभरि हुन्छन्। तिनीहरूले सेबम नामको तेलीय लुब्रिकेन्ट निकाल्दछन् जसले तपाईको छाला र कपाललाई हाइड्रेट र चम्किलो राख्न मद्दत पनि गर्दछन्। पिम्पलहरूले तपाईको शारीरिक स्वास्थ्यलाई गम्भीर रूपमा असर गर्दैनन्, तर तिनीहरूले तपाईको मनोसामाजिक र मनोवैज्ञानिक रूपमा तपाईलाई असर पुर्याउन सक्छन्। कहिलेकाहीँ भने अनुहारमा दाग बनाउने सम्भावना प्रबल रहन्छ। पिम्पल्सहरू धेरै प्रकारका हुन्छन्। सामान्यतया papules, blackheads, whiteheads, nodules, pustules अनि सिस्ट पिम्पल्सका प्रकारहरू हुन्। तेल ग्रन्थीहरू, सेबेसियस ग्रन्थीहरू तपाईको सम्पूर्ण शरीरमा अवस्थित हुन्छन्। तपाईको सेबेसियस ग्रन्थीहरूमा इन्फ्लामेसनको परिणामस्वरूप पिम्पल्स डेभलप भएको हुन्छ। सेबम सेबेसियस ग्रन्थीद्वारा उत्पादित तेलीय पदार्थ धेरै मात्रामा उत्पादन भएमा पिम्पल्स निस्कन सक्दछ। केराटिन नामको एउटा प्रोटिन हुन्छ जसको असामान्य फर्मेसनले पनि पिम्पल्स हुने सम्भावना प्रबल हुन्छ। तपाईको छालामा ब्याक्टेरियाको बढ्दो उपस्थितिले पनि पिम्पल्स निम्त्याउन सक्छ। त्यस्तै गरी अस्वस्थ खानपान, खराब जीवनशैली, पेटको समस्या, कब्जियत जस्ता कारणले पनि पिम्पल्स हुने सम्भावना प्रशस्त हुन्छ। पिम्पलहरू संक्रामक पनि हुँदैनन्। तपाईको स्किन टु स्किन कन्ट्याक्टबाट तिनीहरूलाई अर्को व्यक्तिलाई सार्न तपाई सक्नुहुन्न। पिम्पलहरू थाहा पाउन सजिलो छ, त्यसैले तिनीहरूलाई निदान गर्न तपाईलाई स्वास्थ्यकर्मीको आवश्यकता पनि पर्दैन। तर तपाईको स्वास्थ्य सेवा प्रदायकले छालाको परीक्षणको क्रममा पिम्पलहरूको निदान गर्न सक्दछन्। उहाँहरूले सोध्न सक्नुहुन्छ यदि तपाई विभिन्न स्वास्थ्य समस्याहरूबाट गुज्रिरहनु भएको पो छ कि या छैन, वा तपाईसँग पिम्पल्सको पारिवारिक इतिहास पनि छ जस्ता कुराहरू उहाँहरूले तपाईलाई सोध्न सक्नुहुन्छ। तपाईको स्वास्थ्य सेवा प्रदायकले तपाईको मासिक धर्मचक्रको बारेमा पनि सोध्न सक्छन्, किनकि पिम्पल ब्रेकआउट कहिलेकाहीँ मेन्स्ट्रुअल प्रब्लमसँग पनि सम्बन्धित हुन्छ। 50 वर्ष वा सोभन्दा माथिका मानिसहरूमा अचानक गम्भीर पिम्पल्सको समस्या भए कहिलेकाहीँ अर्को आन्तरिक रोगको पनि सङ्केत हुन सक्छ, जसलाई छिट्टै तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब तपाईलाई पिम्पल्सको समस्या त भइहाल्यो, अब के गर्ने त? तपाईलाई छिटो यसको उपचारको बारेमा पनि भनिदिए हुन्थ्यो जस्तो भइसक्यो होला, होइन त? अब लागौँ यसको राम्रो र भरपर्दो उपचारतर्फ। धेरैले विभिन्न उपचार विधिहरूको बारेमा आफ्ना आफ्ना ढङ्गले भनि नै रहनु भएको हुन्छ, तर पनि निको नभएर तपाईँ हैरान हुनुभएको छ होला, होइन त? तपाईलाई डन्डीफोरको समस्या भएमा होमियोपैथिक उपचार गर्नु एकदमै राम्रो हुन्छ। तपाईले होमियोपैथिकका क्वालिफाइड डाक्टरसँग चेक जाँच गरी उहाँले राम्रो औषधि दिन सक्नुभयो अनि तपाईले पनि राम्रोसँग औषधिको सेवन गर्नुभयो भने अवश्य पनि निको भइन्छ। होमियोपैथिक औषधिहरू जुनसुकै उमेर समूहका बिरामीहरूलाई पनि दिन सकिन्छ। यिनीहरू खान खुवाउन एकदमै सजिला हुन्छन्, शरीरलाई कुनै पनि हानि नोक्सानी नगर्ने खालका हुन्छन्। होमियोपैथिकमा धेरै नै राम्रा राम्रा औषधिहरू हुन्छन्, जस्तै belladonna, hepar sulphur, silicea, kali bromatum, sulphur, pulsatilla, natrum muriaticum, berberis aquifolium, graphites इत्यादि धेरै नै हुन्छन्। तर तपाईले यी औषधिहरू विज्ञ क्वालिफाइड होमियोपैथिकका चिकित्सकसँग जाँच गरेर मात्रै सेवन गर्नुपर्छ। कसरी खाने, कति पावरमा खाने, कति दिनसम्म खाने आदि सम्पूर्ण कुराहरू डाक्टरले मिलाइदिनुहुन्छ अनि मात्रै सेवन गर्नुपर्छ। त्यत्तिकै पसलमा किनेर चाहिँ खानु हुँदैन। बुझ्नुभयो? अर्को भागमा पिम्पल्स आउन नदिने उपायहरू अनि यसको घरेलु उपचारको बारेमा नेक्स्ट कमिङ भिडियो पार्ट 2 मा म आउनेछु। आगामी भिडियो अवश्य पनि हेर्नुहोला। हस्त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ मेरो यो युट्युब च्यानलमा तपाईलाई जिन्दगीभर काम लाग्ने भिडियोहरू लिएर म आइरहनेछु। मेरो च्यानलमा गएर सबै भिडियोहरू हेर्नुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ तल हामीले हाम्रो नाम, ठेगाना, email, WhatsApp number, phone number सबै राखिदिएका छौँ। यहाँ हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला, उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। त्यसैले अनि यत्रो बेरसम्म तपाईँले मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। ल त आजलाई बिदा, तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।